वायु प्रदूषण, त्यहाँ चाहिँ म के अरे वन डढेलो, त्यसलाई हेर्न यो दुईवटा कुरा हेर्नुपर्छ। दुईवटा इस्यु छ क्या, स्वच्छ हावा या हावा, अर्को साइकल, यो दुईवटा दुईवटा इस्यु हो। र यो दुईवटा इस्युमा ठुलो इस्यु हावा होला, सानो इस्यु साइकल होला। किन त भन्दा हावा प्रदूषण हुनेमा सोर्सेस हेर्नु पऱ्यो क्या हामीले। त्यो सोर्सेस भनेको के हो त भन्दा उहाँले जुन भन्नुभयो वन डढेलो एउटा होला होइन, दोस्रो चाहिँ इमिसनका कुरा होला, तेस्रो अर्को घराइसी होला, अर्को चाहिँ ट्रान्सबाउन्ड्री के के होला। त्यहाँ कि हरेकका आफ्ना सोल्युसन छ। र यी प्याटर्न हेऱ्यौँ भने के देखिन्छ त भन्दा कुनै सिजनल, उहाँले भने जस्तो अस्तिको टाइममा सिजनल नै हो, त्यो टाइममा त्यही कुरा गर्ने हो क्या। तर साइकलको इस्यु चाहिँ 12 महिना हो है, फेरि त्यो कुरा बुझ्नुपर्छ। डढेलो ठिक टाइममा हो, तर डढेलो लाग्यो टाइममा त्यसको सल्युसन ल्याउने टाइम चाहिँ उहाँले अलि अगाडि 6 महिना हुन्थ्यो होला, नेपालको प्रोक्योरमेन्ट सिस्टमले गर्दा 1 वर्ष हुन्थ्यो होला क्या। तर काठमाडौँमा सबभन्दा त्यो सिजनमा हुने वायु प्रदूषण चाहिँ वन डढेलो नै हो है। तपाईँले भने जस्तो मान्छु म, भेहिकल इमिसन 12 महिना हो क्या। त्यही कारण सल्युसन हरेक ठाउँबाट हेर्नुपर्छ है, सोर्सेसको हिसाबले सल्युसन हेर्नुपर्छ होला। यो चाहिँ पार्ट अफ सोल्युसन मात्र हो साइकल, होइन, त्यो बुझ्नुपर्छ हामीले।
एक्ज्याक्टली, मैले त्यही भनेको।
र साइकललाई कसरी माथि ल्याउने, जस्तै उहाँले पाटनको भन्नुभयो, म पाटनमा साइकल चलाउन मलाई यति सेफ फिल हुन्छ, जब कि त्यो ब्रिज क्रस हुनासाथ मलाई डर लाग्छ क्या। त्यही कारण अलिकति एडभोकेसीको पार्टमा हामीले यो इस्युलाई साइकललाई ल्याउने हो कि हामीले पल्युसनलाई या स्वच्छ हावालाई ल्याउने हो भनेर हामी क्लियर हुनुपर्छ। र साइकल चलाउने मान्छे, मैले धेरै जसो साइकल चलाउने साथीहरू देख्दा उहाँ रमाइलोको लागि ए साइकललाई इस्यु बनाउन भन्दा हामीलाई के, हामी त उतै डाँडा पाखामा दिन चलाउन जाने हो भन्ने हो क्या। र अर्को सरोकारवाला सायद हाम्रो रत्नसँग कुरा भएको छ, साइकल चलाउने को हो त अर्को भन्दा कबाडी व्यवसायी हो होइन, उहाँहरूलाई पनि यो इस्युमा ल्याउनुपर्छ भन्ने कुरा। अनि यो इस्यु फेरि इन्टिग्रेटेड छ क्या, अब ट्रान्सपोर्ट सेक्सनलाई या ट्रान्सपोर्ट मिनिस्ट्रीलाई मात्र भनेर हुनेवाला छैन क्या। वनको भएको भएर वन डढेलोको स्वास्थ्यको अहिले हामीले जोडिहाल्यौँ, योसँग सबै जोडिन्छ। त्यही कारण हाम्रो एउटा इस्यु के भने यी सबैले इन्टिग्रेटेड रूपमा काम गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र साइकल चलाउनेहरूलाई अलिकति यो राइट बेस्ड मानव अधिकार होइन, यो विषयमा ल्याउनुपर्छ, न कि हामी चाहिँ रमाइलोको लागि मात्र साइकल चलाउने भन्ने मुद्दाबाट उहाँहरू बाहिर आउनुभयो भने बल्ल चाहिँ यो इस्यु माथि आउँछ होला है। यति नै हो मेरो कुरा।
धन्यवाद है, धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो।